यस्तो डरलाग्दो जङ्गल छ कि यो पुरै कटुसकै कटुसको रुख। दर्शकबिन साथीहरू, यहाँ चाहिँ यत्तिको च्याउ चाहिँ भेटाएको के, यत्तिको भेटाइयो भने चाहिँ भइहाल्यो नि त। फेरि च्याउ टिप्दैछु है साथीहरू, च्याउ यता छ। यस्तो राम्रो पलाएर चाहिँ झन्डै नदेखेको। यहाँ मुनि रहेछ कि म टिप्न जाँदैछु यस्तो अप्ठ्यारोमा। कता हो, यहाँ मुनि छ नि त मुनि। ए, कति तिन चार पाना रहेछ। च्याउ हेर्नु है साथी, कत्रो ठुटाले कत्रो कत्रो फलेको रहेछ भन्ने कुरा। ल हेर्नुहोस्, यत्रोले पनि उयो अनुसारको फलेको छ, हेर्नु त। यी हो नि त, त्यत्रो पाना भेट्नु पाए त कति गजब हुन्छ। मैले सबै भेटाएको जति च्याउ चाहिँ यत्रो पाना हुनु भने त म बोक्नु सक्थिनँ नि हौ। हेलो हेलो, सम्पूर्ण बुवाखाम्चा भ्लग हेरेर बस्नुहुने दर्शकवृन्दमा नमस्कार। अनि आजको यस नयाँ भिडियोमा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म रश्मिन आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोलाई पनि साथ सपोर्ट गरिदिनुहुन्छ र अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने लागेको छ। र हाम्रो बुवाखाम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम सब्सक्राइब गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। र आजको भिडियोमा के रहन्छ भन्ने कुरा त तपाईँले सायदै थोर बहुत आजको भिडियोको टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो र पनि एकपटक जानकारी गराउँ। आजको भिडियोमा चाहिँ के रहन्छ भन्दाखेरि हिजो आज च्याउ पलाउने सिजन होइन, अझै विशेष गरी यो हामी चाहिँ कटुसे च्याउ भन्छौँ होइन, सीताको च्याउ पनि भन्दो रहेछ। खासै खासै त्यस्तो भन्दा चाहिँ हामी गाउँघरतिर खासै बुझ्दैनौँ, खास कटुसे च्याउ भन्छौँ। त्यो च्याउ खोज्न म जङ्गलतिर जाँदैछु। आज चाहिँ त्यही जङ्गलतिरकै भिडियो हुनेछ। अब च्याउ खोज्न त हिँडेँ, एक्लै छु, तर कतिको च्याउ पाइन्छ कता पाइन्छ मलाई त्यत्रो थाहा त छैन, र पनि खोज्ने प्रयास गर्छु र तपाईँहरूलाई पनि जङ्गल घुमाउने प्रयास गरेको छु यो भिडियोमा। त्यसैले पनि दर्शकबिन भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भन्दै भन्दै तपाईँहरूलाई ढिला नगरी म भिडियो अगाडि बढाउन चाहन्छु है त। च्याउ पलाउने ठुटाहरू चाहिँ यस्तो पनि यस्तैमा पलाउने, तर यो चाहिँ किन पलाएन, पलाउनु चाहिँ पलाएको छ कि एक दुईवटा अस्ति टिपिसकेको जस्तो छ। अलिकति यो खुल्ला ठाउँमा भएर होला पानीले नभिजेर, अलिकति पानीले भिज्नु पर्यो अनि अलिकति चाहिँ शीतल ठाउँमा हो भने च्याउ पलाउँछ, तर यता त खासै छैन। अब खासमा माथि ठुलो वन चाहिँ जाने हो, भर्खर सुरु भयो। यो चाहिँ खासमा च्याउ पलाउने ठुटाहरू यस्तै हो। यो चाहिँ पहिले लकडी काटेको थियो, लकडी नलगेर त्यतिकै मकाएको थियो। च्याउ चाहिँ पलाउँथ्यो पोतेर नि, यसपालि पनि पलाएको रहेछ र चाहिँ पलाएको थिएछ, तर टिपिसकेको छ कि सानो कोपिलाहरू मात्रै देखिन्छ। यहाँ यो ठुटामा डेमै थिएछ, यहाँ कुहेर गएछ कोही चाहिँ, त्यो पनि भ्याएन छ नि त। आफै हिजो टिपेर सकेको रहेछ के। र साथीहरू, अब यो ठुलो जङ्गलतिर पस्नु चाहिँ, तर अब च्याउ पलाउने ठुटामुडा एउटा देखिँदैन, कहाँबाट भेट्नु होला, त्यो कता कता पाइन्छ भन्ने कुरा पनि मलाई खासै थाहै छैन। अब यो ठुटाहरू पोहोरको त रहेछ, तर यसो पलाउने कुरो भएन, कता चाहिँ भेट्नु त च्याउ त नि। त्यो एउटा पनि पो भेटिँदैन कि क्या हो।
जङ्गल घुम्नै मात्रै होला जस्तो छ। ठुटा मुढा छैन के? कति चिप्लिन्छ हौ, चिप्लिन्छ जुत्ता त। ठुटै त छैन एउटै, के गर्नु? ठुटा बिना के हो त पलाउँछ? कतै जानु त खोज्नु। यसपालि दाउरा काटेको रहेछ। खोल्सीतिर छैन होला। ए के हुन्थ्यो नि? यो कसको अझै दाउरा बोकिसकेको रहन्छ। यो वनको त छिटो पो बोकिसक्नु पर्छ जस्तो लाग्छ मलाई। यो त त्यसै रहेछ, यो त त्यसै हेर्नु, जङ्गल त के खतरा देखिन्छ त, बाक्लो देखिन्छ त। थेत्तेरिका हो, च्याउ पुरानो ठुटो त एउटा पनि रहन्छ नि त। के बाक्लो खतरा देखिन्छ जङ्गल त। आमामा च्याउ नपरे बिजोग भयो। तर यस्तो डरलाग्दो जङ्गल छ कि यो पुरै कटुसकै कटुसको रुखमा चाहिँ, तर कटुसे च्याउ चाहिँ पाएन एउटा पनि। है टेरिका, अब कता जानु त? यसै यतापट्टि छैन जस्तो छ जङ्गल त। यस्तो ठुटा हुनु पर्ने खै, पोहोरकै ठुटा रहेछ, आगो मात्रै पलाउँछ होला। कस्तो यत्तिको दाउरा पनि चिरेन रहेछ, आगो चाहिँ पलाउँछ है यसमा। ठुटाहरू त टन्नै थिएछ पोहोरको चाहिँ, छैन त, कता जानु? त्यो च्याउ त्यो नभेट्ने रहेछ नि त। त्यो पारिपट्टि छ कि पुरानो ठुटाहरू रहेछ, उयो होला। टेरिका, कता जानु त च्याउ खोज्नु त? ठुटो रहन्छ क्या च्याउ पलाउने।
ल है दर्शकबिन साथीहरू, यहाँ चाहिँ यत्तिको च्याउ चाहिँ भेटाएको क्या, यत्तिको भेटाइयो भने चाहिँ भइहाल्यो नि त। दुइटै ठाउँ यत्तिकै भेटायो भने आजको मेरो काम पुगिहाल्छ कि। अब यो हो नि त च्याउ त, यस्तो भेटायो भने पो जाँगर चल्छ च्याउ टिप्नु नि, खोज्नु पनि। यत्तिकै अब दुई तिन ठाउँ भेटाउनु पाएँ त म घर फर्किहाल्थेँ। यहाँ अर्को पनि ठुटा मसिनो रहेछ र चाहिँ त्यो अलिक पछि भोलि पर्सितिर मात्रै हुन्छ होला। ठिक्क फक्रेको रहेछ। एक दिन ढिलो गरेको भए फेरि कुहिहाल्थ्यो च्याउ चाहिँ। बस यति भयो भने चाहिँ अलिकति सास आयो मेरो, नत्र त च्याउै नभेटिने रहेछ भनेर। यहाँ पनि रहेछ साथीहरू, साथी अरे आउनु है टिप्नु, च्याउ टिप्नु। यहाँ पनि रहेछ, यत्तिकै भयो भने त कता भाग्दैछौ, भइगयो नि त, झरिगयो नि हौ। टिप्नुपर्छ यसलाई मिलाएर। कहाँ गएको, तर झरेर मऱ्यो नि हौ। यति नै होला यसमा चाहिँ। अब अर्को ठुटामा रहेछ। फेरि यहाँ आयो भने अलिक दिन पलाउने रहेछ, पानी पऱ्यो भने चाहिँ। तर यहाँ अस्ति टिपेर पनि बेसरी लागेको रहेछ नि त, लुसेर जानु त। ल यहाँ पनि रहेछ मसिनो मसिनो दुई चार पाना। के भइगयो नि त, कता पनि छैन, त्यति रहेछ। ल यहाँ पनि रहेछ। यति भए केही होला जस्तो छ। ल है आइसक्यो रहेछ त। कोपिलाहरू झन् मसिनो थुप्रै रहेछ। भोलि पर्सितिर पानी आइरह्यो भने त आउनु पर्ने रहेछ फेरि यो ठाउँतिर। तर आफू आउनुभन्दा अगाडि उडाइदिइहाल्छ। ल यसरी भेटाइयो भने त भइगयो नि त। म यसरी च्याउ टिप्दैछु है साथीहरू। च्याउ यता छ, कोपिला त अझै रहेछ, आउनुपर्छ अलिक पछाडि। मसिनो के गर्ने, कता कता छ अरू, अब यति हो कि यति होला यो चाहिँ। अब कता छ हेर्नु पऱ्यो नि त। यहाँ पनि रहेछ सानो त, त्यहाँ थिएछन्। आगुङ परागुङ चाहिँ अझै हुने रहेछ यतातिर। भर्खर भर्खर दाउरा काटेर रहेछ। यो के गर्नु, कोपिला मात्रै रहेछ त। यसो त अझै खोल्सा पारी जानु पऱ्यो, कतिको भेटिन्छ यसो। ए यो थिएछ नि, आमा कोपिला त बुरुरु छ नि हौ। चिट्टी बिसाएर रहेछ एक्लर चाहिँ। ल पैसा पो रहेछ त्यसो भने। कता कता छ हौ हुन, त्यति हो त यहाँ टिपिहालेको रहेछ त।
यो ठुटा हुनुपर्ने छैन, यतिकोमा त बुढो हुनुपर्ने थियो नि, थिएछ नि, तर अहिले त कोपिला मात्रै रहेछ। खै त हौ। त छैन होला, यो ठुटो छैन। यो सबै खाने च्याउ भइदियो के हुन्थ्यो होला त नि। हेर्नु त थोरै पला छ यस्तो च्याउ चाहिँ। अर्को त एउटा पनि रहन्छ, कस्तो खालको यत्रो कोपिला रहेछ। यो ठुटातिर हुनुपर्ने छैया। जङ्गल चाहिँ खतरा छ, त नगए नि हुन्छ। दुई तिन पाना त रहेछ है, तर के पानी नपरेर सुक्खा लागिरहेछ त। अब कता जाने त भन्दाखेरि उता जानु पऱ्यो। च्याउ चाहिँ भेटिरहेछ। अर्कै के के च्याउ पला मात्रै पलाइरहेछ त हौ। यो चाहिँ पलाएको छ झुक्किएर, मसिनो हो, झ्याप्पै ठुल्ठुलो पलाए पो। ठुटा त कस्तो मजाको रहेछ। ठुटा मुढाहरू त मजा मजा छ त नि। च्याउ यस्तो राम्रो पलाएर चाहिँ झन्डै नदेखेको। सानो सानो ठुटामा पलाएको छ, सानो सानो च्याउ के। यता पनि भए त हुन्थ्यो नि त, छैन रहेछ, त्यति रहेछ। यता ठुटा त च्याउ पलाउने ठुटा भइसकेको रहेछ। रहेछ यहाँ मसिनो मसिनो रहेछ नि त हौ। त्यो भइगयो नि त, त्यो भयो नि। बस यति हो। मैले अहिलेसम्म भेटाएको च्याउ भनेको यति हो। लगभग लगभग एक छाक चाहिँ दरै भयो, अरू त खासै भेटाउनै सकिएन, खोज्न पनि जानिएन। च्याउ अब नभेटाइने भयो। च्याउको ठुटाहरू चाहिँ छन् के भयो। मैले यहाँ पर एउटा ठुटामा च्याउ देख्दैछु है म, हो कि रहेछ, हो रहेछ नि त। आहो गजब भइगयो त नि। यो ठुटाभरि पलाइदिएको भए कस्तो हुन्थ्यो होला। ए त्यो हो नि त ओरिजिनल च्याउ त। ल ए यहाँ बेसरी पलाएको छ, थुप्रो थुप्रै टिपेर लगेको टोपहरू छ नि त्यो। कता हो, कति साह्रो सुक्खा भएर। यसले त थुप्रो फलेको रहेछ नि त च्याउ त, ठुटाले त। तर कसरी टिपेर लगाइसकेको रहेछ नि त एकलट त, डेम्मै थिएछ डेम्मै ठुटैभरि। त यति हो त पलाएको, अलिक धेरै पलाइदिएको भए त देखाएको हुन्थ्यो नि त।
च्याउ त भेटिँदैन साथीहरू, यस्तो के पो भन्छ यस्तोहरू मात्रै भेटिन्छ त। कति मजाले फलिरहेको छ अरे। यो दाँतको किराहरू झार्छ भन्ने सुनेको थिएँ, यस्तो मात्रै छ च्याउ त एउटा नि भेटिँदैन। यहाँ त भर्खर बाटो चाहिँ यसलाई अलिकति स्तर उन्नति गरेर चाहिँ साह्रो मजाको बनाएको रहेछ। अन्त बाटो पहिले पनि राम्रो थियो, भर्खरै चाहिँ मर्मत गरेर रहेछ। पुरै सिँ बसै कुद्ला जस्तो छ नि त बाटो त। ठाउँमा बस कहाँबाट आउनु थियो होला, बस चाहिँ होइन, यहाँ ट्याक्सी चाहिँ मजाले आउँछ गाउँतिर। अब एउटा उता पल्लोपट्टिको जङ्गलमा चाहिँ डुलिसकेँ अथवा च्याउ खोजिसकेँ। अब यहाँ आउँदोको अर्को जङ्गल छ, यहाँ तलतिरदेखि लगभग यहीँदेखि सुरु हुन्छ, त्यतापट्टि जान्छु। त्यहाँदेखि चाहिँ म आजलाई च्याउ त्यति नै हो, खासै खासै नभेटिँदो रहेछ। यो गहिरी गहिरी हुँदै जानु पर्यो। यहाँबाट ओह्रालो गएर जानु पर्यो, कति भेटिन्छ। यहाँ पनि च्याउ चाहिँ अलिकति भेट्टाइयो जस्तो छ। टिप्नु सुरु गरेँ यसलाई। यसो राम्रो राम्रो पाना रहेछ, त्यतिको पाना भेटाइयो भने त केही हुन्छ अरे हौ। कता यता मुनि मुनि रहेछ त। हेर्नु त कस्तो मजा आएको। यहाँभित्र छ है, यहाँभित्र। अब यहाँ मात्रै आउँछ, अझै यता रहेछ मुनि। लज्जा। यो हो नि त चिया भनेको त्यो झन्डै पुरानो हुन रहेछ। यी हो नि त, त्यत्रो पाना भेट्नु पाए त कति गजब हुन्थ्यो। मैले सबै भेटाएको जति च्याउ चाहिँ त्यत्रो पाना हुनु भने त म बोक्नु सक्थिनँ नि हौ, ट्र्याक्टर बोलाउनु पर्थ्यो होला। कस्तो मजाले फलेको रहेछ। यहाँ त अझै कोपिला आउँदो रहेछ। कस्तो मजा मजा कोपिला छ यहाँ त। अब कता? यता। अरे यसको त चुडेको नि हौ, झ्याउैसँग आयो यसको। ल अब अरूतिर पनि छ कि यसको? त्यति हो, यति हो खेर त कोपिला छ अलिक पछाडि आउनुपर्ने बेला हो। अब यहाँ तल पनि रहेछ है। यहाँ पनि कस्तो राम्रो रहेछ यस्तो नि त च्याउ भनेको त। कता कता छ हौ, यस्तो मजा मजा। कता गयो हौ त? यसो सकियो होला अब चाहिँ। के छ त चाहिँ? छैन। यो पुरै सिँचाइ गर्नको लागि के हो यस्तो झोला राखेको छ भित्र त। यहाँ पनि रहेछ है। ल यसलाई म पल्टाउँछु है त साथीहरू। ल हट, यहाँ त नजिक भए त ठुटै बोकेर लाने खालको रहेछ नि त नि। एकदम च्याउ पलाउनको लागि चाहिँ उन्नत जातको ठुटा रहेछ नि त यो त। यत्रो किचिएछ नि हौ थोक्कर। ल ल त्यो मसिन हो, किचेर पलाउनु पाउनुहुन्छ अहिले। त्योभन्दा पहिले पनि यहाँ त कुहिएर गएछ नि त। कोपिला पनि लाने अब राख्यो भने कसले लान्छ लान्छ।
त पिरिक्कै हो, कत्रो कत्रो ऊ छ त कोपिला त देखेन रहेछ मान्छेले, कुहिएछ अस्ति अलिअलि। ल हो, यति होला अब यो चाहिँ। यसलाई चाहिँ कसरी घोप्टेर राख्नुपर्छ भने यसरी। ल अरू छ त अब ठुटो त च्याउ पलाउने खालको ठुटो रहेछ। यति होला अब यहाँ चाहिँ। यहाँ मुनि रहेछ कि म टिप्न जाँदैछु यस्तो अप्ठ्यारोमा। कता हो, यहाँ मुनि छ नि त हो नि। ए कति तिन चार पाना रहेछ। अप्ठ्यारो अरू पनि छ कि त्यति हो। ए यहाँ रहेछ। काँडो तानेर भएन। अब कता छ त? यतातिर रहेछ अलिअलि। अरे चाहिँ दुईवटा पाना मजाको रहेछ। त्यो भित्र छाङ्ग गएको रहेछ। मजाको दुईवटा पाना रहेछ कि। ठुटो त बेसी रहेछ, तर ठुटो अनुसार पलान रहेछ त्यो कि कता खडा कुरो गरेर झारिन्छ होला। गरम गुरुम थियो कि यो घारीभित्र कि चाहिँ मारेछ कि। च्याउ हेर्नु है साथी, कत्रो ठुटाले कत्रो कत्रो फलेको रहेछ भन्ने कुरा। ल हेर्नुहोस् है, यत्रोले पनि उयो अनुसारको फलेको छ हेर्नु त। फल्ने ठुटामा यसरी फल्छ, नफल्नेमा ठुलो ठुलो हुँदा पनि फल्दैन। अरे झऱ्यो त हौ, कता झरेको?